मैले चाहिँ दुईटा तिनवटा व्यायामहरू आफ्नो दैनिक जीवनमा प्रयोग गर्छु, जसले गर्दाखेरि मेरो ढाडको मांसपेशीहरूलाई बलियो राख्न मद्दत गरेको छ, घुँडाको मांसपेशीहरूलाई पनि बलियो राख्न मद्दत गरेको छ। त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु। पाद हस्तासनमा यो माथिपट्टि पहिला हात लग्यो अनि बिस्तारै बिस्तारै तल जाने, किनभने एकैचोटि तपाईँ तल जानुभयो भने रिङ्गटा लाग्न सक्ने। अनि कतिजना चाहिँ मैले के देख्छु भने महिलाहरू यति योभन्दा तल जानै सक्दैनन्। ठिकै छ, त्यो भए पनि केही समस्या छैन, तर बिस्तारै बिस्तारै जबरजस्ती गऱ्यो भने ढाडमा समस्या पर्छ। तपाईँ एकैचोटि जान सक्नुहुन्न भने यति मात्रै एक दिन अगाडि एक दिन, अनि फेरि भोलिपल्ट 2 दिन, अनि 3-4 दिन बिस्तारै। अनि र यो हातले भुइँ छुने पाद हस्तासन। अनि सकिन्छ भने अब यो सब धेरैजनालाई गाह्रो हुन्छ, सकिन्छ भने टाउकोले घुँडा छुने र टाउकोले घुँडा छुने यो किसिमको यो योगासनले चाहिँ ढाडलाई, घुँडालाई, हातलाई राम्रो पार्छ, स्वस्थ राख्छ र मस्तिष्कमा रक्त सञ्चालन हुन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले सकिन्छ भने एकै दिनमा सकिँदैन, बिस्तारै बिस्तारै आफ्नो दैनिक जीवनको अङ्ग बनाउनु।